नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जब कुनै निर्णय लिन्छन् वा कदम चाल्छन्, उनी त्यसलाई सही साबित गर्नका लागि कुनै पनि हदसम्म जान हिचकिचाउँदैनन्, चाहे त्यो कदमको विश्वभरमा वा आफ्नै देशमा पनि किन व्यापक विरोध नहोस्। अहिले पनि उनले यस्तै गरिरहेका देखिन्छन्। वासिङटनमा सयौं सैनिकहरूलाई तैनाथी गरिएको सन्दर्भमा उनले आफ्नो राजधानीलाई एक सैन्य छाउनी जस्तै बनाइदिएका छन्। यसमा व्यापक विरोध भएपछि उनले आफ्नो तर्क अघि सारेका छन्, जसमा उनले वासिङटनलाई बदनाम गर्न पनि पछि परेनन्। एक प्रेस कन्फरेन्समा ट्रम्पले दावी गरेका छन् कि वासिङटन डिसी हत्याको दरका मामिलामा विश्वका कैयौं ठूला सहरहरूभन्दा पनि खराब स्थितिमा रहेको बताएका छन्। आश्चर्यको कुरा त के छ भने उनले मर्डर रेटका मामिलामा अमेरिकी राजधानीलाई बोगोटा, मेक्सिको र इस्लामाबादभन्दा पनि माथिल्लो खतरनाक सहर भनेका छन्। डोनाल्ड ट्रम्पले बकाइदा चार्ट नै देखाउँदै भने वासिङटनमा आज हत्या दर बोगोटा, मेक्सिको सिटी जस्ता स्थानहरूभन्दा पनि धेरै छ। उनले भने राजधानीको हिंसात्मक घटनाहरू विश्वको सबैभन्दा खराब स्थानहरूभन्दा कम छैन। ट्रम्पले यो संकटबाट मुक्ति पाउनका लागि मेट्रोपोलिटन पुलिस विभागलाई सोझै संघीय नियन्त्रणमा लैजाने र फेडरल गार्डका 800 जवानहरूलाई यहाँ तैनात गर्ने योजना पेश गरेका छन्। यता तथ्याङ्कहरू हेर्ने हो भने अमेरिकाको मुख्य अखबार भन्छ, सन् 2023मा वासिङटन डिसीमा हत्या दर लगभग 39.4 प्रति 1 लाख थियो। सो सन् 2024मा तल झरेर 27.3 प्रति 1 लाखमा आयो, जुन पछिल्लो 30 वर्षमा सबैभन्दा कम थियो। 2024मा कुल हिंसात्मक अपराधहरूमा 35% को गिरावट देखिएको थियो, जसमा लुटपाट 39%, हतियारले हमला 27% र कारज्याकिङ 53% घटेको थियो। 2025मा यो वर्षको पहिलो 6 महिनाहरूमा हत्याका घटनाहरूमा 11% को गिरावट आएको छ र अन्य अपराध समाधानमा पनि सुधार भएको छ। हुन त केही हदसम्म ट्रम्पको यो दावी सही नै छ। डिसीको हत्या दर निश्चित रूपले लो कस्ट क्यापिटल सहरहरूमध्ये धेरै छ, जस्तो कि बोगोटा वा मेक्सिको सिटी। तर डिसी विश्वको सबैभन्दा खतरनाक सहर भन्नु चाहिँ यो आँकडाहरूसँग मेल खाँदैन। विशेषज्ञ र स्थानीय सरकारहरूले ट्रम्पको यी कुराहरूलाई अतिवादको संज्ञा दिएका छन् र ट्रम्पको तर्कलाई आधारहीन बताइरहेका छन्। ट्रम्पका डेटाहरूमा पनि उनीहरूले प्रश्न उठाएका छन्। उनीहरूले भनेका छन् ट्रम्पले देखाएका डेटाहरू 2023 का हुन्, जसलाई उनले ताजा भनिरहेका छन्। इस्लामाबाद जस्ता सहरहरूसँगको तुलना यसकारण पनि गलत छ, किनभने यहाँ त कतिपय अपराधहरू रिपोर्ट पनि हुँदैनन्। त्यसैले ट्रम्पको यो कदममा असुरक्षा भन्दा पनि उनको फेडरल सरकारले सिधै प्रहरी र सुरक्षा व्यवस्थाको कमान्ड सम्हाल्ने चाहना रहेको कतिपयले तर्क गरेका छन्। ट्रम्पले भने यो निर्णयलाई क्राइम इमर्जेन्सी करार गर्दै भने कि उनले राजधानीलाई स्वतन्त्रता प्रदान गर्न लागिरहेका छन्। यता डिसीका मेयर म्युरियल बाउसरले भने ट्रम्पको आदेशलाई अलोकतान्त्रिक र खतरनाक भनेका छन्। उनले ट्रम्पको यो कदमलाई राजधानीको स्वायत्ततालाई चुनौती दिने खालको भएको भनेका छन्। तर ट्रम्पले भने राजधानी वासिङटन डिसीलाई अपराधमुक्त बनाउने बाचा गरेका छन्। यसै सन्दर्भमा उनले पहिले 800 भन्दा बढी राष्ट्रिय गार्डहरू तैनात गरेर राजधानीको कमान्ड आफ्नो हातमा लिएका थिए। अब व्हाइट हाउसले वासिङटन डिसीमा बेघर मानिसहरूलाई सडकहरू खाली गर्ने आदेश पनि जारी गरेको छ। सडकमा बस्ने मानिसहरू आश्रय गृहमा गएनन् भने उनीहरूलाई जेलमा हालिने व्हाइट हाउसले मंगलबार एक सूचना जारी गर्दै भनेको छ। घरबारविहीन मानिसहरूसँग आश्रयस्थलमा जाने विकल्प छ। त्यहाँ उनीहरूले मानसिक स्वास्थ्यसहित सबै सुविधाहरूको लाभ पाउनेछन्। यद्यपि यदि आश्रय गृहमा आश्रय लिन अस्वीकार गरे भने उनीहरूलाई जरिवाना लगाइनेछ वा जेल हाल्न सकिनेछ। व्हाइट हाउसके प्रवक्ता क्यारोलिन लेभिटले यसबारे जानकारी दिँदै भनिन्। लेभिटका अनुसार वासिङटन डिसीबाट टाढा घरबारविहीन मानिसहरूका लागि आश्रय गृहहरू निर्माण गरिनेछ। अमेरिकी प्रहरीले पार्कहरूबाट 70 जनालाई पहिले नै हटाइसकेको छ। बाँकी मानिसहरूलाई यस हप्ताको अन्त्यसम्ममा आश्रय गृहहरूमा पठाउने प्रयास भइरहेको बताइएको छ। ट्रम्पले सामाजिक सञ्जालमा कुनै कडा कारवाही गर्नु अघि घरबारविहीन मानिसहरूले वासिङटन छोड्नुपर्ने चेतावनी दिएका थिए। ट्रम्पका अनुसार घरबारविहीन मानिसहरूले वासिङटन कब्जा गरेर बसेका छन्। वासिङटनमा बढ्दो अपराधमा उनीहरूको पनि हात रहेको ट्रम्पको भनाइ थियो। युएस फ्याक्ट्स नामक वेबसाइटका अनुसार घरबारविहीनको सूचीमा वासिङटन 16औं स्थानमा रहेको छ। सबैभन्दा धेरै बेघरहरू न्युयोर्क, लस एन्जलस, सियाटल र डेनभरमा देखिन्छन्। तर वासिङटन डिसी डेमोक्रेटिक पार्टीद्वारा शासित क्षेत्र हो र ट्रम्पलाई त्यहाँको स्थानीय सरकारमाथि विश्वास नभएका कारणले पनि उनले यहाँ नेसनल गार्ड परिचालन गरेको विश्लेषण भइरहेको छ। सोही कारण नेसनल गार्ड परिचालन गरेर उनी सन्देश दिन चाहिरहेका छन् कि स्थानीय प्रशासन अवस्था सम्हाल्न असमर्थ छ। यो अवस्था अहिलेको नेपालको संघ सरकार र संघीय राजधानी काठमाडौँका मेयर बीच देखिएको टकरावसँग पनि तुलना गर्न मिल्छ। फरक के हो भने त्यहाँ फरक पार्टीका मेयर भएका छन् र यहाँ स्वतन्त्र मेयर रहेका छन्। नेपाली प्रधानमन्त्री केपी ओलीकै शैलीमा ट्रम्पले पनि फरक दलका वा फरक विचार बोक्ने वा आफू विरुद्धमा उभिएका स्थानीय प्रतिनिधि वा अधिकारी कर्मचारीहरूलाई हटाउने वा पेलेरै अगाडि बढ्ने शैलीमा देखिएको यो सन्दर्भलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।